दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओलीको सत्ता ढल्यो कि केपी ओली नेतृत्वको सरकार ढल्यो? यो प्रश्न दर्शकवृन्द आज मलाई सामाजिक सञ्जालबाट केही साथीहरूले प्रश्न गर्नुभएको छ। गम्भीर प्रश्न लाग्यो मलाई। यथार्थमा जेनजी आन्दोलनपछि निर्माण भएको सुशीला कार्की नेतृत्वको जो अन्तरिम सरकार हो, यो अन्तरिम सरकारले गरिरहेका कामहरू, यो सरकारका क्रियाकलापहरू, यो सरकारका प्रतिबद्धताहरू, यो सरकारले पाएको कार्यादेश भन्दै आएका विषयहरू विश्लेषण गर्दाखेरि लाग्दछ केपी ओली सरकारकै सत्ताको निरन्तरता छ। केपी ओलीको सत्ता ढलेको छैन। अदृश्य शक्ति जस्तो लाग्ने केपी ओलीको सत्ता अहिले पनि छ। प्रत्यक्ष रूपमा देख्दाखेरि केपी ओली देखिँदैनन् दर्शकवृन्द, तर सत्तामा केपी ओलीको प्रभाव यस्तो जबरजस्त छ, त्यो प्रभावबाट सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार मुक्त हुन सकिरहेको छैन। मैले एउटा मात्रै दृष्टान्त दिन्छु यहाँहरूलाई यो विषयको सन्दर्भमा। रवि लामिछानेका विरुद्धमा चलाइएको राजनीतिक प्रतिशोधको मुद्दा हो भन्ने कुरा अब पुष्टि भइसक्यो। कतैबाट पनि रवि लामिछानेले सहकारी ठगी गरेको, सङ्गठित अपराध गरेको प्रमाणित हुन सकेको अवस्था छैन। मैले धेरै पटक चर्चा गरिरहेको छु र मेरो चर्चालाई सुरु सुरुमा विरोध गर्नेहरूले अब त समर्थन गर्दै गइरहेका छन्। अझ मेरोभन्दा पनि तार्किक दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन् अहिले सामाजिक सञ्जालमा। धेरै साथीहरूबाट आइरहेका छन्, रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेले सहकारी ठगी गरेको कुनै प्रमाण छैन, अनाहकमा केपी ओली र शेरबहादुर देउवाको लगायत यी दुईवटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिशोधको शिकार रवि लामिछाने भए भन्ने निष्कर्ष यस्तो मिठो तर्क साथ आइरहेका छन् अहिले सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा, अथवा नखु जेलमा रवि लामिछानेलाई भेट्न जाने विभिन्न पार्टीका नेताहरू, कलाकारहरू, सञ्चारकर्मीहरू सबैबाट तार्किक छलफल आइरहेका छन्। त यी तार्किक छलफलहरूबाट, यी तार्किक निष्कर्षहरूबाट पनि स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोध साधेको हो। त्यसो भने सुशीला कार्कीको नेतृत्वको सरकारले त्यसलाई टुङ्गो लगाउन किन सक्दैन त? कुन अदृश्य शक्तिले सुशीला कार्की नेतृत्वको सरकारलाई प्रभावित गर्यो? कि त ठोकुवा साथ भन्न सक्नु पर्यो। अन्तरिम सरकारसँग पनि त एउटा छ नि त, 42 लाखले हस्ताक्षर गरेर राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेको अवस्थामा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको दोस्रो दिन नखु कारागारबाट रवि लामिछानेलाई कुन अवस्थामा सडकमा ढकेलेर पुर्याइयो, देखेको कुरा छ नि त हामीले। जेल फोडेर, जेल तोडेर, जेलबाट भागेर, जबरजस्ती जेलबाट निस्किएर रवि लामिछानेले सबै कैदी भाग्ने अवस्थामा पुर्याए भनेर आरोप लगाइयो। तर यो जेलबाट बाहिर निकाल्ने खेलको सुरुवात कहाँबाट भएको थियो? केपी ओलीको सत्ताबाट। मैले भने केपी ओली प्रतिरक्षात्मक बन्नु भएको थियो बालुवाटारमा, उहाँ आन्दोलनको शिकार बन्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई भेट्टाएको भए थिलो पारेर कुट्ने थिए आन्दोलनकारीहरूले, र नेपाली सेनाले समयमै उहाँलाई सुरक्षित अवतरण गरायो, जसको कारणबाट अप्रिय दुर्घटना हुन पाएन, अर्थात् केपी ओलीजीको ज्यान बच्यो। तर केपी ओलीजीको सरकारबाट बहिर्गमनले मात्रै देशलाई परिवर्तनको बाटोतर्फ अगाडि बढ्न दिँदै दिँदैन, यो ग्यारेन्टी छ। केपी ओली र शेरबहादुर देउवाको सत्तामा अनौठो पकड छ दर्शकवृन्द। अहिले पनि चाहे न्यायालयमा जानुस्, चाहे प्रहरीमा जानुस्, चाहे सशस्त्र प्रहरीमा जानुस्, चाहे निजामती कर्मचारीमा जानुस्, अस्पतालहरूमा जानुस्, विद्यालयहरूमा जानुस्, जताततै नेकपा एमाले र नेपाली काङ्ग्रेसको ब्रह्मलुट छ। बिचौलियाहरूले यिनीहरूलाई नै मालामाल गराइरहेका छन्। राज्य सत्ता बिचौलियाहरूको पकडमा छ, तर यी नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको संरक्षण ती बिचौलियाहरूलाई भइरहेको छ। यो छर्लङ्ग देखिने कुरा हो। यही कारणले गर्दाखेरि केवल बालुवाटारको कुर्सीमा सुशीला कार्कीजी बस्दैमा हामीले धेरै ठुलो परिवर्तनको आशा राख्यौँ, जसको परिणाम सुशीला कार्कीजी अहिले शिकार बन्दै हुनुहुन्छ। उहाँका हरेक कामहरू, हरेक निर्णयहरू निशानामा परिरहेका छन्। सर्वोच्च अदालतले एकपछि अर्को सुशीला कार्की नेतृत्वको सरकारले गरेका निर्णयहरू खारेज गरिरहेको छ, बदर गरिरहेको छ। उदाहरणको लागि सरकारको नेतृत्वमा पुग्दा बित्तिकै सुशीला कार्की नेतृत्वको सरकारले निर्णय गरेको थियो, विभिन्न मुलुकहरूमा पूर्ववर्ती सरकारले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता गर्ने निर्णय।
त्यो निर्णय सर्वोच्च अदालतले खारेज गरिदियो। के आवश्यक थियो त्यो विदेशी भूमिमा गएका राजदूतहरूलाई फिर्ता ल्याउनु पर्ने? आवश्यकतै थिएन। अनावश्यक काममा हात हाल्नु भएको थियो उहाँले। सत्तामा हस्तक्षेप गर्नु थियो भने कहाँ गर्नु पर्थ्यो हस्तक्षेप? त्यसतर्फ हेर्नु पर्थ्यो, निशाना त्यता लगाउनु पर्थ्यो। सत्तामा हस्तक्षेप सहयोगीको साथ लिन जान्नु पर्थ्यो सबभन्दा पहिले। सत्तामा सुशीला कार्कीले हस्तक्षेप गर्नको निम्ति पूर्ववर्ती सत्ताबाट सबभन्दा प्रताडित व्यक्ति को छ राजनीतिक व्यक्तिहरूमा, त्यसको साथ लिन सुशीला कार्कीजीले जान्नु भएन, सक्नु भएन। उहाँका सल्लाहकारहरूले पनि त्यो बाटोमा उहाँलाई प्रवेश गर्न दिएनन्, जसको कारणबाट पहिलो निशाना उहाँको राजदूतको रूपमा गएका बिचराहरू पूर्ववर्ती सरकारलाई पैसा खुवाएर राजदूतमा नियुक्ति पाएका हुन् भन्ने कुरा छर्लङ्ग छ। राजदूतहरू कसरी नियुक्ति हुन्थे, अदालतहरूमा न्यायाधीशहरू कसरी नियुक्ति हुन्थे, उच्च पदस्थ कर्मचारीहरू उच्च पदमा कसरी पुग्थे, प्रहरीमा बढुवा कसरी हुन्थ्यो, खास गरेर डीआईजी, एआईजी र आईजी को बढुवा गर्ने क्रममा राजनीतिक दलका नेताहरूले ब्रिफकेसमा नोट प्राप्त नगर्दासम्म बढुवा गर्दैनथे भन्ने कुरा त धेरै पटक चर्चामा आइसकेको विषय हो। प्रहरी अधिकृतहरूबाटै यी विषयहरू चर्चामा आएका हुन्। अरू विभिन्न कामहरू, विभिन्न योजना परियोजनाहरू ठेक्कापट्टा लिने बेलामा त्यो ठेक्का पाउनको निम्ति के के गरिएका छन् गतिविधिहरू देखिएको छ। किन जले नेताहरूका घरका कोठाहरूमा नेपाली नोट र विदेशी नोटहरू, एउटा कोठामा नेपाली नोट, एउटा कोठामा भारतीय नोट, एउटा कोठामा डलरहरू जल्नुको कारण के भन्ने कुराको खोजी गर्दै जाने हो भने सत्तामा पकड कायम गर्नको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व तहका व्यक्तित्वहरूले देशलाई कंगाल बनाउने गरिकन गरेको कमिसनखोरी गतिविधिको परिणाम हो यो। यसैको परिणामस्वरूप सत्तामा उनीहरूको पकड छ। सरकारको नेतृत्वमा सुशीला कार्कीजी र उहाँका सहयोगी मन्त्रीहरू भए पनि यो निष्कर्षमा पुग्न अलि ढिलो भयो जस्तो लाग्छ मलाई। अहिले सडकमा विरोध त भइरहेको छ। जेनजी समूहका युवा युवतीहरूले हाम्रो माग के हो, हाम्रो मागलाई किन सम्बोधन नगरेको भनेर सुशीला कार्कीजीको सातो खाइरहेका छन्, उहाँको राजीनामा मागिरहेका छन्। बालुवाटार केन्द्रित आन्दोलन समेत गर्न पुगे जेनजी समूहका भाइ बहिनीहरू, तर उनीहरूले बुझ्न सकेनन् सत्ता परिवर्तन भयो कि सरकार परिवर्तन भयो। सत्ता त जहाँ थियो त्यही छ, कुनै परिवर्तन भएको छैन। मैले अघि भने नि, सत्ता भनेको के हो भन्ने कुरा, स्थायी सत्ता। सरकार भनेको त अस्थायी हो, चुनावबाट परिवर्तन हुँदै जाने हो सरकार भनेको। त्यो सरकारले सत्तामा आफ्नो पकड बनाएको हुन्छ। त्यो सत्तामा आफ्नो पकड बनाउने काममा सबैभन्दा सफल पात्र यदि कोही हो भने नेकपा एमालेका अध्यक्ष केपी ओली। केपी ओली जति सफल सत्तामा आफ्नो पकड बनाउनको निम्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि भएनन्। उनकै सहयोगबाट अथवा उनको अविवेकबाट पनि केपी ओली सफल हुँदै गएका हुन्। उदाहरणको लागि 52 जना संवैधानिक नियुक्तिलाई हामीले लिन सक्छौँ। 52 जनाको संवैधानिक नियुक्ति हुँदाखेरि प्रमुख प्रतिपक्षी दलको भूमिकामा त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो नि त। उहाँले किन रोक्न सक्नु भएन केपी ओलीलाई, जबकि प्रमुख प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको एउटा सदस्य मध्येको रहन्छ। उहाँको अनुपस्थिति बिना संवैधानिक परिषदले संवैधानिक नियुक्तिहरू गर्न नपाउने नै हो। तर केपी ओली नेतृत्वको सरकारले दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला अन्धाधुन्द रूपमा विभिन्न संवैधानिक नियुक्तिहरू गरिदिनु भयो। राष्ट्रिय सभामा आफ्नै कार्यकर्ता रहेको अवस्था थियो केपी ओलीजीको, उठ भने उठ, बस भने बसको अवस्थामा थिए राष्ट्रिय सभाका अध्यक्ष र एकजना प्रधान न्यायाधीश आफू निर्णय गरिदिनु भयो भट्टाभट। त्यो असंवैधानिक नियुक्ति थियो। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा 6 जना हुन्छन्, 6 जना मध्येमा बहुमत हुनको निम्ति अथवा कोरम पुग्नको निम्ति 4 जना अनिवार्य उपस्थिति हुन्छ। अब त्यहाँ 3 जना मात्रै हुने अवस्था छ। केपी ओलीजी राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश तत्कालीन प्रमुख प्रतिपक्षी दलको नेता आएनन्, प्रतिनिधि सभाका सभामुख र उपसभामुख आएनन्। नआएपछि स्वाभाविक रूपमा संवैधानिक परिषदको बैठक बस्न नसक्ने अवस्था थियो। तर बैठक बस्यो, धमाधम निर्णयहरू भए। ती अवैधानिक निर्णयहरूलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक नियुक्ति ठहर छ भनेर निर्णय गरिदियो। किनभने त्यहाँ नेकपा एमालेको जबरजस्त पकड छ। नेकपा एमाले, मैले धेरै पटक चर्चा गरेको छु, पार्टीका कार्यकर्ताहरू अदालतमा न्यायाधीश नियुक्ति गर्ने जो परम्परा बसालियो, त्यो परम्पराको सबैभन्दा लाभ यदि कसैले प्राप्त गरेको छ भने नेकपा एमाले, नेकपा एमाले भित्र पनि केपी ओलीले गर्नुभएको छ। त्यसको लाभ, त्यो लाभ अहिले पनि त्यो निरन्तर छ। भोलि निर्वाचनबाट जोसुकैको सरकार आओस्, त्यो सरकार परिवर्तन मात्रै हो। त्यसले सर्वोच्च अदालतमा छुन सक्दैन, उच्च अदालतहरूमा छुन सक्दैन, अथवा न्यायालयहरूमा केपी ओलीको पकड राम्रो भइसकेको छ। निजामती कर्मचारी क्षेत्रमा पनि कसैले केही लछारपाटो लाउन सक्ने अवस्था छैन। केपी ओलीजीको पकड जबरजस्त छ। त्यसकारण सत्तामा केपी ओलीजी जबरजस्त हुनुहुन्छ। सत्तामा केपी ओलीजी रहन्जेलसम्म बिचौलियाहरूले केपी ओलीजीलाई नचाहिरहन्छन्। फेरि केपी ओलीजी आफ्नो विवेकले चलिरहनु भएको छैन, यो देखिएको कुरा हो दर्शकवृन्द। केपी ओलीजी आफ्नो विवेकले यदि चल्ने हो भने नेकपा एमालेबाट बहिर्गमित भएका सबै नेताहरू नेकपा एमालेमै जोडिन्थे। नेकपा एमालेलाई पराजित गर्न कुनै अर्को राजनीतिक शक्तिले सक्ने सम्भावना थिएन। केपी ओली आफ्नो विवेकले मात्रै चल्ने भइदिएको भए उहाँले दोस्रो पटक प्रधानमन्त्री बनेको बेलामा बाँडेका सपनाहरू सम्झना गरौँ त, उहाँले व्यक्त गरेका प्रतिबद्धताहरू मात्र सम्झना गरौँ त। जनताका घर घरमा ग्यास चुलो, सिलिन्डर ग्यासको बहिर्गमन, यो केपी ओलीले प्रतिबद्धता व्यक्त गरेको हो कि होइन? चुनावी प्रतिबद्धता होइन नि दर्शकवृन्द। प्रधानमन्त्रीको जिम्मेवारीमा आइसकेपछि केपी ओलीजीले जनताका बीचमा देखाएको सपना हो यो, बाँडेको होइन यो, जनताका बीचमा गरेको प्रतिबद्धता पनि थियो यो। त त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कसले त? बिचौलियाहरूले अथवा आफ्ना भारदारहरूले। भारदारहरू बिचौलियाबाट परिचालित छन्। भारदार भन्नासाथ आफ्नो दोस्रो तहका नेताहरू भनौँ, केपी ओलीजीका दोस्रो तहका नेताहरू। पानी जहाजको परिकल्पना कति मिठो परिकल्पना थियो त्यो पनि, यदि त्यो परिकल्पनालाई पनि साकार तुल्याउन केपी ओलीजीले सफलता हासिल गरेको भए अहिलेसम्म त हुन्थ्यो त। कसले दिएन त त्यो परिकल्पनालाई साकार तुल्याउन? पहिलो पटक प्रधानमन्त्री भएको बेलाको केपी ओलीको प्रतिबद्धता पनि म सम्झना गर्छु। उहाँले राम्रो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भारतले सधैँभरि नाकाबन्दी गरेर नेपाललाई पेट्रोलियम पदार्थ अथवा जति पनि उपभोग्य वस्तुहरूमा हामी भारत निर्भर छौँ, ती सबै उपभोग्य वस्तुहरू पेट्रोलियम पदार्थ लगायत वैकल्पिक माध्यम खोजी गर्छु म, देखाउँछु, भारतको दादागिरीको अन्त्य गर्छु म, भारत निर्भर मात्र होइन, यसको विकल्प हामीसँग छ भन्ने सन्देश भारतले पनि पाउने गरिकन केही देखाउँछु भन्ने अठोट त लिनुभएकै थियो त उहाँले नाकाबन्दीको बेला। चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने प्रक्रिया पनि लगभग सुरु गर्न खोजिएको जस्तो गर्नुभएको थियो, तर किन कार्यान्वयन भएन त? त्यो पनि सबै बिचौलियाहरूका खेल हुन् दर्शकवृन्द। बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ केपी ओलीजी, बिचौलियाकै घेराबन्दीमा हुनुहुन्छ शेरबहादुर देउवाजी, बिचौलियाहरूकै घेराबन्दीमा हुनुहुन्छ प्रचण्डजी। सबै नेताहरू बिचौलियाको घेराबन्दीमा भएकै कारणले गर्दा कुनै पनि राजनीतिक पार्टीका नेताहरूले काम गर्न सक्नुहुन्न। बिचौलियाहरूकै स्वार्थमा घिसारिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार पुर्याइएको हो भन्ने कुरा मैले धेरै पटक चर्चा गरेको छु। यसलाई अझ थप पुष्टि गर्ने गरिकन अहिले नखु कारागारमा रवि लामिछानेलाई ल्याइएपछि नखु कारागारमा भेट गर्नेहरूको घुइँचो लागिरहेको छ। फागुन 21 गते चुनाव घोषणा भइसकेको छ। घोषित चुनावले गर्दा कतिपय राजनीतिक पार्टीका नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन प्राप्त गर्ने हो भने चुनावमा विजय हासिल गरिन्छ भन्ने बुझाइ छ। त्यो समर्थन प्राप्त गर्नको निम्ति रवि लामिछानेसँग केही समझदारी बनाएर अगाडि बढ्न पाइयो भने फाइदा हुन्छ कि भन्ने सोचका आधारमा कोही कोही व्यक्तिहरू त्यो स्वार्थमा लपेटिएर पनि रवि लामिछानेलाई भेट्न गइराख्ने गर्नुभएको छ। यानि कि नखु कारागारमा बसेर रवि लामिछानेले एउटा पार्टीको शक्ति अभ्यास गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउनको निम्ति रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर उनलाई घेराबन्दीमा पारिएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको खेल थियो। यो खेलमा विभिन्न बिचौलियाहरूको जाल झेल छ, उनीहरूको स्वार्थ छ, यो छर्लङ्ग भएको कुरो हो। रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा हुँदाखेरि उनले कुन कुन बिचौलियाहरूको स्वार्थमा धक्का पुग्ने गरिकन भ्रष्टाचारसँग जोडिएका फाइलहरू खोल्न खोजेका थिए, त्यसैलाई अध्ययन गरौँ हामीले। त्यसलाई अध्ययन गर्ने हो भने स्पष्ट रूपमा बुझ्न सकिन्छ कुन कुन बिचौलियाहरूले रवि लामिछानेका विरुद्धमा खेल खेले र नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई दुरुपयोग गर्न सफल भए। दुरुपयोग त गरे, तर त्यो दुरुपयोगको परिणाम सरकार छोड्न त पर्यो नि, दर्दनाक ढङ्गबाट छोड्नु पर्यो, देशलाई खरानी बनाएर सत्ताबाट बहिर्गमित हुनु पर्यो। तर मैले भनिसकेँ फेरि पनि, तर सत्तामा उनीहरूकै पकड छ दर्शकवृन्द।
त्यो सिंहदरबारमा आगो लाग्यो, खरानी त भयो, त त्यो सिंहदरबारमा केपी ओली र शेरबहादुर देउवाकै सत्ता छ अहिले पनि। सर्वोच्च अदालत न्यायालयमा आगो लाग्यो, खरानी भयो, फाइलहरू जले, तर त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमाले कोटा प्रणालीबाट नियुक्ति गरेका न्यायाधीशहरू छन्, त्यसकारण उनीहरूकै कब्जामा छ न्यायालय पनि। सत्ताको अर्को एउटा महत्त्वपूर्ण अङ्ग हो न्यायालय। सिंहदरबार नेपाली काङ्ग्रेस र नेकपा एमालेको कब्जामा छ, जो सत्ताको पहिलो केन्द्र हो, मुख्य प्रशासकीय केन्द्र। त्यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसै छन्। केवल त्यो प्रधानमन्त्रीको कुर्सी र केही मन्त्रीहरूको कुर्सीमा नयाँ जेनजी आन्दोलनबाट स्थापित भएका भनौँ, त्यो पनि जेनजी समूहका युवाहरूले अस्वीकार गरिरहेका पात्रहरू छन् अहिले। उनीहरूको विरुद्धमा नाराबाजी भइरहेको छ। जेनजीको मागलाई सम्बोधन नगर्ने हो भने यो अन्तरिम सरकार काम छैन भनेर उनीहरूले आवाज उठाइरहेका छन्। यो अवस्थाका बीच पनि अन्तरिम सरकारले केही पनि प्रतिबद्धता व्यक्त गर्न सकिरहेको छैन। मैले धेरै पटक आवाज उठाइरहेको छु कि रवि लामिछाने विरुद्ध लगाइएको नक्कली मुद्दा कमसेकम जुन आधारमा टेकेर केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई मुद्दा लगाएको थियो, सरकारवादी फौजदारी मुद्दा, सरकारवादी फौजदारी मुद्दा लगाउनको निम्ति संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको जगमा टेकेर लगाइएको छ मुद्दा। त्यो प्रतिवेदनमा सरकारवादी फौजदारी मुद्दा लगाउने कुनै आधार छ? मैले पढ्दाखेरि देखिराखेको छैन कुनै पनि आधार। प्रधानमन्त्री सुशीला कार्कीजी सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेकी व्यक्तित्व हुनुहुन्छ, उहाँले अध्ययन गर्नुहोस् न संसदीय छानबिन समितिको प्रतिवेदन। त्यो प्रतिवेदनको कुन पृष्ठमा सरकारवादी फौजदारी मुद्दा लगाउने आधार पाइन्छ त्यति खुलासा गरिदिए पुग्छ, स्वीकार गरौँला। स्वाभाविक रूपमा रवि लामिछानेका विरुद्धमा सहकारी ठगी गरेको यस्तो प्रमाण रहेछ, जबरजस्त प्रमाण रहेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको बैठकमा पटक पटक हल्लाउनु भएको हामीले कागजको चिरकटो भन्दै गयौँ, तर रवि लामिछाने विरुद्धको जबरजस्त प्रमाण रहेछ। त्यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले देखाइदिनु भयो। धन्यवाद प्रधानमन्त्री सुशीला कार्कीजी भनौँला। यदि छैन त्यस्तो प्रमाण भने जसरी नक्कली मुद्दा सिर्जना गरिएको थियो त्यसै गरी मन्त्री परिषदको बैठक बसालेर त्यो नक्कली मुद्दा फिर्ता लिने प्रक्रियामा प्रवेश गर्न नसक्ने कुनै कारण छ? कुन अदृश्य शक्तिले रोक्यो? चाहिने काम गर्न अदृश्य शक्तिले रोकिरहेको छ, नचाहिने काम गर्न अदृश्य शक्तिले नै अथवा बिचौलिया शक्तिले घिसारिरहेको छ अन्तरिम सरकारका प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई। दर्शकबिन, भूमि सम्बन्धी विधेयकको कुरा गरौँ। भूमि सम्बन्धी आयोग गठन गरियो केपी ओली नेतृत्वको सरकारबाट। त्यो आयोगलाई खारेज गरिदिनु भयो अन्तरिम सरकारको प्रधानमन्त्री बन्दा बित्तिकै सुशीला कार्कीजीले। त्यो आयोग पनि खारेज गर्नुपर्ने के आवश्यकता थियो? भूमि आयोग मार्फत भूमिहीन किसानहरूको हितमा काम गराउने प्रक्रिया अगाडि बढाएको भए हुन्थ्यो, केही नियुक्तिहरूलाई बदर गर्दै अगाडि बढेको भए हुन्थ्यो। त्यो आयोगै खारेज गरेर अगाडि बढ्नुपर्ने के आवश्यकता थियो अन्तरिम सरकारको निम्ति? त्यो जेनजी समूहले गरेको माग थियो र त्यो थिएन नि त। सर्वोच्च अदालतले फेरि त्यसलाई पनि बदर गरिदियो। भूमि आयोग खारेज गर्ने गरी गरेको अन्तरिम सरकारको निर्णय अस्वाभाविक छ, यो बदरभागी छ। सर्वोच्च अदालतले बदर गरिदियो, अर्को झड्का पायो अन्तरिम सरकारले। त्यसै गरी अब सरकारले मन्त्री परिषदको निर्णयबाट गरेका कुराहरू यिनी भए। अब मन्त्रीको लहरमा चलेका अरू केही निर्णयहरू देखिन्छन्। तपाईँको हेटौँडाको सडक विस्तार अभियानको नाममा बजारै ध्वस्त बनाउने गरिकन 10 रेक्टर स्केलको भूकम्प ल्याइदिनु भयो मन्त्री कूलमान घिसिङले। यस्तो राम्रो लोकप्रियता हासिल गरेको मन्त्री, त्यो 1200वटा घरहरू भत्काउने बेला अलिकति घरका बासिन्दाहरूप्रति सहानुभूति जाग्ने, मानवीयता देखिने, मानवाधिकारको सवालमा अलिकति चिन्तित बन्ने, संवेदनशील बन्ने किन आएन यो सद्बुद्धि? अन्तरिम सरकारको सबभन्दा लोकप्रिय मन्त्री कूलमान घिसिङजी, उहाँको कारणले गर्दाखेरि भयो। अदालतले अन्तरिम आदेश त जारी गरेको थियो नि, तत्काल घरहरू नभत्काऊ भनेर। सम्बन्धित घरधनीहरूले देखाउँदा देखाउँदै पनि हामीलाई त्यो आदेश प्राप्त भएको छैन भनेर जबरजस्ती डोजरहरू लगाएर धमाधम घरहरू भत्काउने, जनताको रुवाबासी गराउने काम भयो। भोलिपल्ट सर्वोच्च अदालतको त्यो आदेश प्राप्त हुनासाथ अघिल्लो दिन घरधनीहरूले देखाउँदा अस्वीकार, दोस्रो दिन अदालती प्रक्रियाबाट त्यही अदालतको आदेश आउँदाखेरि सडक विस्तारको कार्यक्रम स्थगित भनेर रोकियो। फेरि शनिबारको दिनभरि भत्काइयो। सरकारको तथ्याङ्कमा 536वटा घरहरू भत्काइए, तर जनताको आँकडामा 1200वटा घरहरू भत्काइएका छन्। व्यावसायिक प्रतिष्ठानहरू भत्काइएका छन्।
ती व्यावसायिक प्रतिष्ठानहरू अब निर्माण गर्न ती जनतालाई कति गाह्रो हुन्छ। संविधानले प्रत्याभूत गरेको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, कठैबरै नेपाली नागरिकको यो दुर्दशा कसले गराइदियो? यो अवस्थामा कसले पुर्यायो? राजनीतिक दलका नेताहरूले पुर्याएका हुन् कि होइनन्? हिजोदेखि नै प्रक्रियामा अगाडि बढेको मुआब्जा बुझिसकेका छन् त कतिपय मुआब्जा नबुझेका घरधनीहरू पनि रहेछन्। मुआब्जा बुझेकै भए पनि उनीहरूले आफ्नै तरिकाले सार्ने के अल्टिमेटम दिन सकिन्थ्यो, 15 दिनभित्र घर खाली गर, हामी भत्काउन आउँदैछौँ, यो खालको राज्य आतङ्क मचाउने किसिमको आदेश पनि स्वाभाविक हुन्छ। आफूले सञ्चालन गर्दै आएका व्यापारहरू 15 दिनभित्र कसैले सार्न सक्छ? आफूले बसोबास गर्दै आएको घर 15 दिनभित्र वैकल्पिक वासस्थान कसैले बनाउन सक्छ? राज्यले बनाउन सक्दैन भनेपछि कुनै व्यक्तिले बनाउन सक्छ? यस्तो खालको अमानवीय सूचना जारी गरेर कूलमान घिसिङजीले आफ्नो लोकप्रियतालाई धराशायी बनाउनु भयो। आखिर सर्वोच्च अदालतबाटै रोकिनु पर्यो। अर्को आउँछ दर्शकवृन्द, कूलमान घिसिङजी ऊर्जा मन्त्रालयको जिम्मेवारी लिँदा बित्तिकै उहाँले पनि प्रतिशोधको राजनीति त गर्नुभयो नि। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले कूलमान घिसिङजीलाई हटाउने प्रतिशोधको राजनीति मात्र होइन, अमानवीय राजनीति गर्नुभएको थियो। दीपक खड्काले कूलमान घिसिङजीलाई हटाउने जो कुकर्म गर्नुभयो त्यो कुकर्मको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। आफू मन्त्रीमा पुगिसकेपछि नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहेको कूलमान घिसिङ जस्तो व्यक्तित्व, जो सर्वाधिक लोकप्रिय व्यक्तित्व छ, अँध्यारोलाई उज्यालोमा रूपान्तरित गरेको व्यक्तित्वको रूपमा नेपाली जनताको माया पाएको छ, त्यसले त्यो व्यक्तिलाई मैले हटाउन हुँदैन, त्यो व्यक्तिबाट मैले काम लिन सक्नुपर्छ भनेर दीपक खड्काजीले यदि राजनीतिक चेत उहाँको मस्तिष्कमा हुन्थ्यो भने, यदि उहाँ राजनीतिक व्यक्ति हुनुहुन्थ्यो भने यसरी सोच्नु पर्थ्यो उहाँले। तर उहाँले ऊर्जा मन्त्रालयको जिम्मेवारी लिएदेखिबाट उहाँलाई कमिसनको प्रलोभनले घचघच्यायो, बिचौलियाहरूको दबाबले उहाँलाई बाध्य बनायो। को थिए त बिचौलियाहरू? उद्योगीहरू थिए, जो उद्योगीहरूले राज्य कोषमा बुझ्याउनु पर्ने 22-24 अरब रुपियाँ थियो, त्यही 22-24 अरब रुपियाँमा भागबन्डा गर्नको निम्ति शेरबहादुर देउवा, केपी ओली, दीपक खड्का, आरजु देउवा, रमेश लेखक, गगन थापा यी सबैले भागबन्डा गरेकै कारणले कूलमान घिसिङलाई हटाउनै पर्ने भयो, त्यो विद्युत महसुल छुट दिनै पर्ने भयो। यही प्रक्रिया हो। ठ्याक्कै त्यही दीपक खड्काको चरित्र कूलमान घिसिङजीले अवलम्बन गर्नुभयो। त्यही खालको चरित्र अवलम्बन गर्दाखेरि के भयो त परिणाम? आखिर हितेन्द्र देव शाक्यलाई दीपक खड्काले नियुक्ति गरेको भए पनि उहाँलाई हितेन्द्र देव शाक्यले नै हटाउन खोजेका थिए। अकस्मात हितेन्द्र देव शाक्य हटे। कत्रो कहाली लाग्दो अवस्था देखियो हितेन्द्र देव शाक्यको घरमा। उनको घरमा आगो लाग्यो, उनको घरमा डलर उडाएको देखियो जनताले, लुटपाट गर्न गएका जनताले लुटे, एक किसिमको लुटेरा मन्त्रीको हालत देखाइदिए जनताले। कस्तो थियो? उनले कूलमान घिसिङलाई हटाएको फल त भोगिसकेका थिए। हितेन्द्र देव शाक्यमाथि ऊर्जा मन्त्रीमा कूलमान घिसिङ गइसकेपछि त्यसमा पनि अन्य मन्त्रालयहरूको समेत जिम्मेवारी छ, एउटा ऊर्जा मात्रै होइन उहाँसँग। दीपक खड्काभन्दा सर्वशक्तिमान मन्त्री भएर पुग्नु भएको छ कूलमान घिसिङजी। कूलमान घिसिङको उपस्थिति नै हितेन्द्र देव शाक्यको निम्ति म अनुशासित भएर चल्नुपर्छ भन्ने शिक्षा हुन्छ। कूलमान घिसिङ उभिदिए पुग्छ हितेन्द्र देव शाक्यको निम्ति। विद्युत प्राधिकरणको प्रमुखको रूपमा हितेन्द्र देव शाक्यलाई ल तपाईँ नडराउनुहोस्, तपाईँलाई म विस्थापित गर्दैन, तपाईँबाट मैले राम्रो कामको अपेक्षा गर्छु, तपाईँ अनुभवी पनि हुनुहुन्छ, तपाईँसँग यो विद्युत प्राधिकरण बारेमा राम्रो ज्ञान पनि छ, जानकारी पनि छ, म तपाईँप्रति विश्वस्त छु भनेर उसको कामलाई निरन्तरता दिएको भए कति राम्रो हुन्थ्यो। मैले जुन दिन हितेन्द्र देव शाक्यलाई हटाइएको थियो मैले त्यही दिन सेयर गरेको छु कि साथीहरूलाई यो कूलमान घिसिङजीले बेठिक गर्नुभयो, यो दीपक खड्काभन्दा के फरक भयो त कूलमान घिसिङ? मैले त्यही बेला प्रतिक्रिया जनाएको थिएँ दर्शकवृन्द। आखिर हितेन्द्र देव शाक्यलाई कूलमान घिसिङजीले हटाएको निर्णय सर्वोच्च अदालतले उल्टाइदियो। हिजो मात्रै हितेन्द्र देव शाक्यलाई पुनर्स्थापित गरिदियो। त्यसपछि सञ्चार माध्यमहरू कसरी खनिएका छन् कूलमान घिसिङजीका विरुद्ध, यसले देखाइरहेको छ कि नाच्न नजान्ने आँगन टेढो भन्छन् नि। अब सत्तालाई दोष दिने कि बिचौलियाहरूलाई दोष दिने कि कसलाई दिने त? मैले भने अन्तरिम सरकारले काम गर्न नजानेको कारणले गर्दा यी बिचौलियाहरू प्रभावित भइरहेका छन् अथवा सत्तामा कब्जा जमाएर बसेकाहरू अग्रसर भइरहेका छन्। स्वाभाविक हो, सरकारको नेतृत्वमा पुग्नेहरूले आफ्नो प्रभाव जमाउन नसकेपछि सत्ता कब्जा गरेर बसेका राजनीतिक दलका नेताहरूले आफ्नो प्रभाव जबरजस्त रूपमा देखाउन त कसरत गर्ने भए, हिम्मतै गरेका थिएनन् सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति रिट दायर गर्न। अहिले नेपाली काङ्ग्रेसले र नेकपा एमाले दुवैले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतमा 3 महिना बितिसकेपछि रिट दायर गर्न पुगे। यसले स्पष्ट गरिरहेको छ कि सुशीला कार्की नेतृत्वको सरकारले सत्ताबाट हारिसकेको छ, पराजय भोगिसकेको छ, अझ लज्जाजनक पराजय भोग्नु छ। स्वयं सुशीला कार्कीजीले सर्वोच्च अदालतलाई कारण देखाउ आदेशको जवाफ दिने क्रममा भन्नुभएको छ, मेरो नियुक्ति कुनै संविधानका धारा उपधाराबाट भएको होइन भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। त राजनीतिक आवश्यकताको नियुक्ति हो मेरो, राजनीतिक आवश्यकताको नियुक्तिमा संविधानका धारा उपधारा आकर्षित हुँदैनन्, उहाँको जवाफमा स्पष्ट छ। राष्ट्रपति रामचन्द्र पौडेलजीको जवाफमा यही कुरा उल्लेख छ। त राजनीतिक दलका नेताहरू र तत्कालीन प्रधानमन्त्री केपी ओलीको सिफारिसको आधारमा भएको नियुक्ति हो, त्यसकारण पनि संविधानका धारा आकर्षित हुँदैनन्। दाबी गर्ने एउटा कुरा भो, तर्क गर्ने एउटा कुरा भो, तर संविधानका धारा उपधाराहरूको व्याख्या सर्वोच्च अदालतले गर्ने बेलामा संविधानकै ती धारा उपधारालाई हेरेरै गर्नुपर्छ नि त। जेनजी आन्दोलन भएको थियो, त्यसकारण यो सरकार परिवर्तन भएको हो भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूले हेर्न पर्ने परिस्थिति हुन्छ र हुँदैन नि। उनीहरूले त संविधानको धारा उपधारा, कानुनको दफा उपदफा हेर्न पर्ने भयो नि त। जसरी रवि लामिछानेको हकमा अहिले सुशीला कार्कीजीको नेतृत्वको सरकारले न्यायिक विवेक प्रयोग गरेर नक्कली मुद्दाहरू खारेज गर्न सकिरहेको छैन, कानुन सम्मत हो नि त यो त। कानुन सम्मत निर्णय गर्न आफूले नसक्ने राजनीतिक आवश्यकताको पनि हो। रवि लामिछानेको विरुद्ध लगाइएको मुद्दा फिर्ता गर्नुपर्ने आवश्यकता अहिले हो कि होइन? एकातिर 42 लाख जनताले राजनीतिक प्रतिशोध हो भनेर हस्ताक्षर गरेर अनुमोदन गरेका छन्, अर्कोतिर अहिले नक्खु कारागारमा भइरहेको भेटघाटको लामबन्दीले पनि यो पुष्टि गरिदिएका छन् र विभिन्न राजनीतिक पार्टीका नेताहरूले समेत रवि लामिछानेका विरुद्ध अन्याय भयो। यही प्रकृतिका तमाम सक्कली प्रतिवादीहरूलाई न्यूनतम धरौटीमा छोडिएको छ, साधारण तारिखमा छोडिएको छ, मुद्दै नचलाएर पनि उन्मुक्ति दिइएको छ। यो अवस्थाप्रति अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले ध्यान पुर्याउने कि नपुर्याउने? कानुनकै दफा र उपदफा हेर्ने, कानुनका दफा उपदफा हेरे पनि रवि लामिछानेको अपराध भेटिँदैन। त दर्शकवृन्द, अहिले कूलमान घिसिङ जसरी अलोकप्रिय बन्दै हुनुहुन्छ, यो अलोकप्रियताका कारणबाट उहाँ निश्चित रूपमा कमजोर बन्दै जानुहुन्छ। जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन तत्कालीन केपी ओली नेतृत्वको सरकारले हरेक काममा अवरोध गरेको थियो, किनभने महानगरपालिकामा नेकपा एमालेको जबरजस्त उपस्थिति थियो, नेपाली काङ्ग्रेसको जबरजस्त उपस्थिति थियो, वडा अध्यक्षहरू, वडा सदस्यहरू घेराबन्दीमा हुनुहुन्थ्यो, बालेन एक्लै हुनुहुन्थ्यो बालेन, जसको कारणबाट बालेन कमजोर बन्दै जानुभयो, उहाँले काम गर्न सक्नु भएन। त्यही परिस्थितिको घेराबन्दीमा अहिले कूलमान घिसिङजी परिराख्नु भएको छ। हेटौडामा उहाँको विरुद्धमा नाराबाजी भइरहेको छ। अहिले हितेन्द्रदेव शाक्यको सन्दर्भमा विभिन्न मिडियाहरूले कूलमान घिसिङजीलाई उडाउन थालिसके, सामाजिक सञ्जालमा उडिराख्नु भएको छ कूलमान घिसिङजी। त किन यसरी आक्रमण भयो त अहिले कुलमान घिसिङजीप्रति? किन बालेनकै नियतिमा अहिले फस्न पुग्नु भएको छ? बालेनको नियतिमा कुलमानजी कसरी जानुभयो? यो अलि गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भने हामी देख्न सक्छौँ, नखु कारागारमा नक्कली मुद्दाको सिर्जना गरेर फसाइएका रवि लामिछानेलाई नखु कारागारबाट बाहिर निकाल्ने प्रक्रियामा अन्तरिम सरकारको लोकप्रिय मन्त्री, पावरफुल मन्त्रीको रूपमा कुलमान घिसिङजीले आफ्नो प्रक्रिया अगाडि बढाउन सक्नु पर्थ्यो। उहाँले आफै स्वीकार गर्नुभएको छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमै मुद्दा चलाइएको हो, उहाँले सहकारी ठगी गरेको प्रमाण छैन भनेर उहाँले आफै बोल्नु भएको छ सञ्चार माध्यमहरूसँग। तर उहाँले आफै प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाउन पुग्नुभयो कि रवि लामिछानेजी अहिले जेलमा हुनुहुन्छ, उहाँ मुद्दाको घेराबन्दीमा हुनुहुन्छ, त्यसकारण उहाँलाई पार्टीको नेतृत्वबाट अलग गरेर मलाई पार्टीको सभापतिमा स्थापित गर्ने भए म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न आउँछु। बालेनको तर्फबाट पनि त्यही प्रस्ताव पठाउनु भयो उहाँले, कुलमान घिसिङजीले। कुलमान घिसिङजीको महत्वाकांक्षा कहाँसम्म पुग्यो? जब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले जवाब दियो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बाहिरबाट आयात गर्न सकिँदैन, आउनेहरूलाई उपसभापतिसम्म हामी सम्मानित गर्न तयार छौँ। उपसभापतिको जिम्मेवारी लिएकाहरूले उपसभापतिको जिम्मेवारी छोड्न पनि तयार छौँ, तर आयातित सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको लागि आवश्यक छैन भनेर स्वर्णिम वाग्ले, डीपी अर्याल दुवैजनाले बोल्नुभयो। अरू नेता नेत्रीहरूले पनि बोल्नुभयो, जसको कारणबाट कूलमान घिसिङजी राष्ट्रिय स्वतन्त्र पार्टीमा नजोडिएर छुट्टै पार्टी दर्ता गर्ने प्रक्रियामा जानुभयो। अब घेराबन्दीमा पारिएका रवि लामिछानेका विरुद्धमा अर्को एउटा चलखेल प्रयास भइरहेको छ। केही बिचौलियाहरूले नखु कारागारमै पुगेर नखु कारागारका जेलरसँग भेट गरिरहेका छन्। विभिन्न बिचौलियाहरूले षड्यन्त्र गर्दैछन्। दर्शकवृन्द, एकजनाले भेट्दाखेरि सामान्य मान्न सकिन्छ, तर धेरै बिचौलियाहरूको दबावमा, धेरै बिचौलियाहरूको प्रभावमा, धेरै बिचौलियाहरूको योजनामा नखु कारागारका जेलरमाथि दबाव सृजना गर्न खोजिएको छ कि नखु कारागारमा रवि लामिछानेलाई भेटघाट गर्ने जो लर्को चलिरहेको छ यो न्यूनीकरण गर्न पर्यो। सत्ता कब्जा गरेर बसेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई सह्य भइरहेको छैन। जेलभित्रै बसेर पनि रवि लामिछानेको बढ्दो लोकप्रियताप्रति उनीहरू आतङ्कित भइरहेका छन् अहिले। र विभिन्न बिचौलियाहरू, जो बिचौलियाहरूका विरुद्धमा रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा फाइलहरू खोल्दै थिए, आमबद्ध नै भइरहेका थिए बिचौलियाहरू जेल जानको निम्ति, ती सबै प्रभावित हुन खोजेका बिचौलियाहरू अहिले त्यो चलखेलमा लागिरहेका छन्। नखु कारागार केन्द्रित चलखेल सुरु भइरहेको छ। दर्शकवृन्द, अनुमान गर्न सक्नुहुन्छ यो चलखेलको सुरुवात कताबाट भइरहेको छ भन्ने कुरा मैले विस्तृत विवरण दिइरहनु पर्ने आवश्यकता छैन दर्शक। तथापि जतिसुकै चलखेल गरे पनि रवि लामिछानेको शक्ति जनताका बीचमा स्थापित शक्ति हो, किनभने उसले राम्रो काम गर्न खोजेको थियो, राम्रो काम गरिरहेको थियो सञ्चारकर्मीको भूमिकाबाट। राजनीतिक पृष्ठभूमिमा आएपछि पनि उसले राम्रै काम गरेको थियो, राम्रो काम गर्ने लाइनमा लागेको थियो। उसका कामहरू सबै जनअपेक्षित कामहरू थिए, जेएनजीहरूले अपेक्षा गरेकै काम थियो। त्यस कारणले गर्दा जहाँ गए पनि, जहाँ लगेर थुने पनि रवि लामिछानेको लोकप्रियता खस्किँदैन र रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्काउनको निम्ति रवि लामिछानेको भन्दा राम्रो काम गरेर देखाउनु पर्यो, जोसुकै पार्टी होस्, त्यसको पनि लोकप्रियता बढ्न सक्छ। त्यसरी एउटै किसिमको कार्यदिशाबाट विभिन्न नयाँ शक्तिहरू लोकप्रिय बन्दै गए भने चुनावी गठबन्धनको रूपमा सबै जोडिएर चुनावी गठबन्धन गरेपछि सबै बिचौलियाहरूले कब्जा गरेको सत्तालाई उन्मुक्ति दिलाउन सकिन्छ। सत्ता कब्जा गरेका बिचौलियाहरू र सत्ता कब्जा गरेर बसेका बिचौलियाहरूलाई संरक्षण गरेर बसिरहेका पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूलाई सत्ता कब्जाबाट मुक्त नगर्दासम्म सरकार परिवर्तनले केही पनि हुनेवाला छैन। सबैले बुझ्नुपर्ने यो महत्त्वपूर्ण विषय हो। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।